होइन, टिममा जोडिँदाखेरि खुसी लाग्छ नि त। त्यहाँदेखि हामीले चाहिँ अलिकति केही गरौँ न त सहयोग भनेर चाहिँ अस्ति केही चामलहरू यस्तो लगेर ग्रिन टी गएको थियौँ हामी। अनि त्यहाँदेखि चाहिँ आज फेरि मेरै यो घरको ड्रेनमा जोडिएछ क्या,
ए तपाईँको
ए
यो भएछ क्या, यही मेरो हो नि त अगाडि,
घरको ड्रेन, ओहो कस्तो लकी नि।
हजुर।
ठिक्क अगाडि हुँदैछ अहिले होइन। यही बाटोको लागि चाहिँ अब खै संजोग त्यस्तै परे
अँ।
संजोग, यो त भाग्य हो नि, हो कि होइन भन्नुहोस् त?
जस्तै लाग्यो होइन। हजुर हजुर, अनि
तपाईँले खास यो चाहिँ अरू श्रमदान, अरू ठाउँ श्रमदानको लागि सौजन्य गर्नु खोज्नु भएको, तपाईँकै घर अगाडि फेरि आज चाहिँ
हजुर हजुर अरू हजुर। अनि बहिनीले फेरि ठिक्क नाना अब तपाईँहरूकै घरको अगाडि ड्रेन हुँदै रहेछ, बन्दै रहेछ, त्यहीँ गरौँ कि कसो गरौँ भन्दा त अब मैले त अब तपाईँहरूको उयो हो, जता गर्दा पनि हुन्छ भन्यौँ।
संयोगवश। ए
हुन्छ भन्नु पऱ्यो नि तपाईँले त, झन् मेरो घर अगाडि श्रम।
अनि हुन्छ भने अनि त्यहाँदेखि चाहिँ गरिदिनु भयो। अब फेरि हुँदैछ बहिनीलाई नै हो यो, फेरि हाम्रो यो बाटो जति बन्छ होइन बहिनीलाई नै अब खानासाना त्यो अब यो गर्ने भनिरहेको छु।
बिचमा कुरा काटिएले किन उहाँलाई नै चाहिँ रोज्नु भएको हाम्रो समला दिदीलाई नै?
अब बहिनी चाहिँ फेरि यस्तो के, मेरो पहिलादेखिको बहिनी पनि हो होइन, बोलिराखेको त्यसरी नजिक भयौँ क्या, साथी होइन, मेरो बहिनी पनि हो, विश्वास पनि छ।
आफन्त साथी भएर मात्रै हो कि उहाँसँग विश्वास पनि छ?
अनि अब बोलिराखेर चाहिँ मलाई चाहिँ उहाँलाई नै दिउँ न त, अब अरू पनि नानाहरू हुनुहुन्छ होइन, दिदीहरू हुनुहुन्छ, र पनि मैले चाहिँ उहाँ बहिनीलाई नै दिउँ न त भनेर चाहिँ हो क्या भाइ।
हजुर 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 हजुर।
विश्वास अब होइन, सबैको विश्वास त बराबर नै उयो छ होला, तर उहाँ बहिनीसँग चाहिँ मेरो धेरै नजिक भयौँ क्या हामी, त्यही भएर चाहिँ
के कति आज चाहिँ तपाईँको आर्थिक रूपले सहयोग गर्नुभएको छ, के छ?
आज चाहिँ हामीले 70 केजी मासु कुखुराको, अनि 50 केजी आलु, 20 केजी दाल, अनि चामल 6 बोरा, अनि 1 कार्टुन सनफ्लावर तेल।
हजुर हजुर।
त्यो पनि हामी चाहिँ सबै परिवार, हामी सासू, माइजू सासूहरू अनि जेठानी देउरानी यसरी मिलेर दिएको थियौँ क्या त्यो चाहिँ।
ए
यति धेरै दिनुभएको छ नि यो जुन चाहिँ कतिपय त अब पैसै भएर पनि दिन हात कमाउँछन् होइन, तपाईँलाई चाहिँ यति धेरै किन दिउ दिउ लाग्यो?
हजुर, अब दिनु पऱ्यो नि त होइन। अब उहाँहरूको सबैको देखेर नै अब मलाई चाहिँ काम देखेर मेयर साहबको होइन, सब खुसी लागेर नि खुसी लाग्छ नि त होइन।
काम देखेर खुसी लागेर आफ्नो देश बनाउनु हुँदैछ मेयर साहबले होइन।
जे त्यो उहाँको लागि त होइन नि त, मेयर साहबको होइन, आफ्नो उयसको लागि त गर्नुभएको होइन, सबै अब हाम्रै धरानकै सबै देश बनाउनु नै गर्नुभएको छ नि त। त्यही भएर चाहिँ अलिअलि गरौँ न त भनेर हामीले चाहिँ खास दिएको थियौँ, तर यही मेरै बाटोमा परेछ क्या आजको खाना चाहिँ।
ए संयोगवश आज होइन?
हजुर, अनि बहिनीलाई चाहिँ अस्ति हामीले 17 गते नै दिएको थियौँ ग्रिन टीमा।
हजुर।
अनि मेरो चाहिँ त्यो हप्ताको पनि उहाँ कमला नानाहरूको साइड थियो होला, उता के खोला पो बगुवा
ओ
होइन, त्यो ठकुरीमा
ठकुरी पुल ठकुरी, अनि त्यहाँ भयो नाना।
खकुरी खला।
अलि पछि भन्यो, मैले जहाँ भए पनि दिनु खुवाउनु बहिनी, हामीले चाहिँ भनेको थियौँ क्या, ठिकै छ भाइ। अनि यहाँ त यहीँ हुँदैछ
तपाईँ खुसी हुनुहुन्छ?
एकदम हामी त खुसी, हामी परिवार सबै खुसी छौँ।
सबै खुसी छौँ हामी।
हजुर, खुसी भएर त दिएको हो त,
खुसी हुनुहुन्छ होइन? यो मनैबाट दिएको चिज हो नि।
मनैबाट दिएको खुसीले।
मनैबाट दिएको भाइ, मनैबाट। हामी त एकदम श्रम पनि जाने हो होइन,
उहाँ त झन्
पोका फर्स्टदेखि नै श्रमदान
दिने हो क्या यो त्यस्तो।
जतिले त्यो पाइप सबै भन्दा
नियमित श्रमदाता पनि हुनुहुन्छ होइन यहाँ?
हजुर हजुर, त्यसरी हो।
पहिलादेखि उहाँ चाहिँ हामी त अब
तर
अनि
है कहिले काहीँ नानीहरू जान्छ।
अब कतिपय मान्छेले नभएर पनि दिइराखेका छन्, कति मान्छेले भएर पनि दिन सकेका छैन नि होइन।
हजुर हजुर, दिँदैन, अब दिनु पर्यो नि त सबैले, यसरी थोरै थोरै भए पनि होइन, सबैजनाले मिलेर जाउँ, मिलेर दिनु, त्यस्तै लाग्छ क्या मलाई चाहिँ, राम्रो होइन भाइ। अनि हामीले चाहिँ अब सबै परिवारहरूले हामी मिलेर दिएको हो क्या यो चाहिँ।
अहिले यसो हेऱ्यौँ हामीले जो थाल भाँडोहरू पनि धोइराख्नु भएको थियो होइन, मैले श्रमदाताहरूको लागि मिठो मिठो खानेकुरा दिइहालेँ, तपाईँ त यसो कुर्सीमा गजक्क भएर बस्दा पनि हुन्थ्यो नि त।
धुनु परेन नि सबै। हजुर, होइन त्यसरी होइन, हामी त मन लाग्दैन भाइ, बरु गर्ने हो क्या मिडियामा चाहिँ बरु नआउनु भनेको बहिनीले
ए
बरु चाहिँ।
फेरि
उनीहरू उहिलेदेखि घटेको रहेछ, मिडियामा आउनु भएको छैन रहेछ, बोल्नै पर्छ भनेर मैले कर लगाएको भाइ।
त्यसरी। हजुर,
ए
अझै मिडिया बिना दिन्छु भन्नु होइन, हुँदैन, 500 1000 100 दिए पनि मिडियाको छेउमै दिनुपर्छ, अब पारदर्शी हुनु पऱ्यो नि त।
हजुर
किनभने नानाहरू चाहिँ फेरि धेरै नै श्रमदान, त्यही भएर पत्रकारको के अरे मिडियामा मार्फत नआएपछि चाहिँ अलिक चिनजान हुँदैन नि त, तर योगदान चाहिँ धेरै रहेछ उहाँहरूको है, धेरै छ।
हो,
ए
अनि हामी त्यस्तो छौँ, अब हामी त श्रम गर्ने अब
त्यही भएर उहाँबाट पनि सिक्नु पऱ्यो। अब टोल टोलमा जति छ नि श्रमदान हुन्छ नि, त्यहाँको छिमेकीहरू मिलेर यसो खानाको चाहिँ गरिदिनु पऱ्यो।
हो गरिदिनु पर्यो सबै ठाउँ होइन।
कति विदेश नेपालीहरूको मात्रै उ गर्नु होइन, उहाँबाट नै अब सुरु भयो भन्नु पऱ्यो।
विदेश हुनेले विदेशको मात्रै अब आश गर्नु भएन नि त होइन। अब हामी केही सकेको त सहयोग गरौँ नै जस्तो लाग्छ क्या भाइ।
अवश्य अवश्य।
हजुर, बाहिरबाट मात्रै छ नि त सबै होइन, बिचरा बाहिरबाट पनि अब यसरी दुःख गरेरै पठाइदिनुहुन्छ।
हो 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 त,
अनि यता अब सबै अब गर्नुहुन्छ नि त श्रम गर्ने होइन।
यहाँ सकिन्छ भने जे सकिन्छ त्यो हामीले दिन तयार हुनुपर्छ।
हजुर, जे अब जुन ठाउँमा गर्नुहुन्छ त्यही खाजा पानी त्यसो होइन दिउँ न त भनेर नि भाइ त्यस्तै अब अभियान गरेका छौँ।
हो, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर,
हस्, धन्यवाद यहाँलाई।
हामी मिडियाकर्मीको तर्फबाट पनि होइन, सयौँ श्रमदाताहरूको लागि आज भोक प्यास मान्छेले प्यास मेटाइदिँदै हुनुहुन्छ है।
दाताको नाम भन्नुहुन्छ कि नाना?
अघि भनिसक्नु भएको अब हामी सबै।
ल, अनि हाम्रो दिदीलाई यो माइक एकचोटि थमाइदिनुहोस् न।
अब त्यही भएर प्रत्येक रुनु छोड्यो हौ, मलाई सबैले
रुन चाहिँ नरुनु है फेरि,
बिचरा रुनुहुन्न, अब हाम्रो बहिनी रुनुहुन्न, हो क्या बहिनी।
रुएर अब रुनु भएन होला। अब नरुम भन्दा पनि साँच्चै के भयो, भावको भयो भने छैन भाइ, तर म रुनु खोज्दा भाइले हाँसिहाल्नुहुन्छ, अहिले रुनु छोडे हो त।
आज चाहिँ नरोइदिनु।
अनि त्यसपछि यसो हो, मेन यहाँ दिदीहरूले धेरै श्रमदान गर्दै पनि उहाँ मेन चाहिँ भूमिकाको चाहिँ आशा दिदीको छ है। यो खाना खाजाको लागि उठाउँ, यहाँ छिमेकीहरूलाई पनि उहाँले नै झकझकाउने उहाँ नै हुनुहुन्छ होइन।
ती छिमेकी पनि सबैले गरेको छौँ क्या भाइ।
सबैले बुझ्नु पऱ्यो क्या। अब एक के अरे एकजना थुक्यो सुक्छ अरे, धेरैजनाले थुक्यो समुद्र बन्छ भने जस्तै। अब मेन भनेको अब दिदीहरू अहिलेसम्म मिडियामा पनि आउनु भएको छैन, उहाँले पछाडिबाट कति सघाउनु भएको छ के, सघाउनु भएको डराएर चाहिँ होइन, अब कति चाहिँ अब आउनुहुन्न रहेछ के। अनि त्यसपछि अस्ति खाना खाजाको लागि खाजा भनेर चामलै अस्ति भर्खर 17 गते 6 बोरा चामल दिनुभयो। अनि अहिले बोल्नुभयो होला नल्याइन भाइ। अनि आज चाहिँ फेरि मान्छेले थोरै रहेछ, 50 केजी मासु छ। अनि त्यसपछि अलि उफ्रेको कफ्रेको फेरि पछि नै थप्छौँ, त्यसो छ नि, दाताहरूले पैसा दिइराख्नु भएकै छ। अनि किन मिडियामा हाम्रो दाताहरू हामीसँगै काम गर्दा त किन मलाई खुसी लाग्छ भने ढुक्क मन पनि हुन्छ नि त, उहाँहरूले पनि देख्नुहुन्छ के कति लाग्छ कसो होइन। अनि फेरि मेन चाहिँ अख्तियारले चाहिँ हिसाब दुःख दिएको इटरीको होइन, अख्तियारले हाम्रो श्रमदान गरेको पनि नमन पराउने, दाताले दिएको पैसा पनि मन नपराउने, प्रत्यक्ष मिडियाले हाम्रो त एक एक थाहा छ नि त, मिडिया मार्फत तपाईँहरूले प्रमाण प्रत्यक्ष देखाउनु भएको छ। र पनि अख्तियारले हाम्रो श्रमदाता दाताहरूको चाहिँ संरचनाप्रति चाहिँ उनीहरूले त अख्तियार प्रश्न किन उठाउनु, त्यही त।
श्रमदानमा बनेका संरचनाहरूप्रति चाहिँ होइन प्रश्न उठाइराखेको छ, हिसाब किताब खोजिराखेको छ।
अनि उठाउनु पऱ्यो भने लाज शरम पचेको उहाँहरूले चाहिँ एउटा कुरा यत्रो पहिला 50-60 वर्ष अगाडिदेखिकै एमाले काङ्ग्रेस अनि पछि माओवादी होइन, अनि उहाँहरूको राजाहरूको थियो होला पालामा भ्रष्टाचार कति भएको होला त्यो पो खोज्नु परेन। मन्त्री
अनि श्रमदातालाई काम लगाउनु छ होइन। अनि यता ग्रेभी मस्त आएर अलिक नजिकबाट देखाउनु, यहाँ झोल मात्रै हुन्छ कि सबै। अनि त्यत्तिकै अनि किचनमा खटेको हामीलाई चिन्दैन नि त अरे। अनि यो चाहिँ ग्रेभी, अब यो रोस्ट गरे पछाडि चाहिँ ढुटिँदैन कि। अनि खाना पनि खाँदाखेरि पनि स्वादिलो, त्यही माथि देख्दा पनि आहा। सबैभन्दा पहिला खानेकुरा चाहिँ आँखाले खान्छ अरे, त्यसपछि मात्रै मुखले। अनि आँखाले हेर्दाखेरि वाउ देखेपछि मुखले पनि स्वाद पाएर खान्छ अरे क्या। त्यो भएको कारणले चाहिँ टप पर्फेक्ट बनाउन लागेको।
ल
अब चाहिँ यो मासु ओइराउने बेला भयो है।
ल ओह्राइदिनु न, हामी पनि
म अब ओइराएँ ल।
लु होइन,
हेर्छौँ। ल है, ए दामी,
ल 20 केजीको वर्षा भयो। ल दिन्छ म चलाउँछु,
कस्तो एउटा पिस चाहिँ टप्पको टोकाउँ जस्तो लागिरहेको छ यार।
किनभने
ओहो कस्तो दामी है।
ग्रेभी
ल हेर्नुहोस् त, वा दामी।
यस्तो दामी छ है।
अस्मिता चामलिङले बनाएको ल सेप।
आज
यो खास उता रिमालाई त जाँदैन होला यो क्रेडिट होइन?
अब दुईजना
एउटा कुरा थाहा छ,
कान्छी अलि यहाँ तल बिदाईलाई दिइहालौँ न।
क्रेडिट भनेको ए एकछिन ल, अलिकति मोलियोस्, एकछिन मोलियोस् मोलियोस्। किन जाँदैन, किन जान्छ, जान्छ, किन जाँदैन? म खाइन्जेल चलाइदियो कसले? रिमा दिदीले।
तपाईँले दिनुहुन्छ होला, म चाहिँ दिन्न उहाँलाई क्रेडिट।
किन म दिन्छु एज अ म सेफ भएको कारणले। किनभने
म आउने बित्तिकै मात्रै चलाएको हो उहाँले।
यो मैले चलाउने एक सेकेन्ड चलाउन बिर्स्यो भने म मुनि टाँसिन्छ। अनि मैले झन्डै 2 मिनट जति अनि म खाँदाखेरि अनि डर्दैन थियो, मिठो हुन्थेन नि त।
यो हामी आएको देखेर मात्रै उहाँले थपक्क त्यो पुन्यौ चलाउँदै हुनुहुन्थ्यो।
बिचरा
अहिले लो पारिदिन्छु है म। अनि
हजुर
काम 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 चोर। यति बेला हाम्रो सुस्मिता बहिनी र अस्मिता बहिनी र हाम्रो रिमाजीले चाहिँ यति मिठो
अस्मिता, अस्मिता
ल पकाउँदै हुनुहुन्छ
दामी यस्तो खाउँ खाउँ होइन, एउटा पिस अघि हानिदिउँ कि भने, तर फेरि पब्लिकले।
अब
हजुर हो करेला
करेला। लु ठ्याक्कै हेरौँ हेरौँ कस्तो बनेको छ।
लु हेर्नुहोस् है,
लु श्रमदाताको लागि करेला, तिते करेला।
तिते करेला
अच्छा ल तिते करेला। अनि यहाँ चाहिँ यो ठुलो भाँडामा अर्को भात खाना।
ए भात
ल यो तिते करेला, यो खाना।
हेर्नुहुन्छ
ल ल श्रमदाताको लागि। यहाँ तरकारी पाक्दैछ, आलु। ल यहाँ यो चाहिँ दाल।
दाल।
आम्मामा ल ट्याङ्करै रहेछ दालको पनि। ल।
खै कति अरे
1300,
राख्ने
कति जति छ,
150
शनिबार कस्तो पानी छ।
कतिजना छ? कोनी तल हुनुहुन्छ कोनी?
मान्छे त टन्नै हुनुहुन्छ त नि।
ए नभए त आजै सक्यो भने हो दाइ।
आउँदैछ, अब आउने हो नि त, ठिक्कै भयो।
के हो दिदी यसमा चाहिँ के छ?
बिहिबार हो नि त नि।
यहाँ मासु
यहाँ त गजबको मासु।
ओहो लु मासु ल।
उता पकाउँदैछ अहिले, बहिनी देखाउनु त्यता पनि हो।
पकाउँदैछ। ल।
30 केजी त्यता, यता 25 केजी होला। बहिनीहरूले पनि थाहा छ, किन्ने चाहिँ मै हो कि
ओहो ल
हजुर
50 केजी जम्मा मासु हो।
ल, यो दाताहरू को को हुनुहुन्छ यो पनि भनिदिनुहोस् न।
50 केजी। यो
यहाँ दाताहरू चाहिँ त्यही देखाउँछु ल भाइ उहाँको।
चिटिका।
अनि 40,000 पैसा, 70 केजी कुखुराको मासु।
नमस्ते हजुर।
हजुर हजुर,
अनि ल उहाँहरू नै दाता,
ल आजको दाता। ल
दाताहरूलाई त्यो माइक दिनुहोस् न, झ्याप्पा पारेर।
ल दाता। तर उहाँहरू मिडियामा चाहिँ नआउनु भएको रहेछ।
हजुर हजुर हजुर
दिदी, आज
हजुर
हजुरको
श्रमदाताहरूको लागि मिठो मिठो यति मिठो खानेकुरा चाहिँ तपाईँले सौजन्य गर्नुभएको रहेछ होइन, भनिदिनुहोस् न।
हजुर,
के कति के छ?
यो चाहिँ हामीले खास चाहिँ होइन यही बाटोको लागि चाहिँ भनेको थिएनौँ होइन।
हजुर।
बहिनीलाई अलिअलि भए पनि मेयर साहबहरूको उयोमा।